सरकारको यो निर्णय जुन मलाई च्याप्पै चित्तै बुझेको छैन र जसको पोजिटिभ भन्दा नेगेटिभ कुराहरू चाहिँ एकदमै धेरै रहेको छ है। निर्णय के हो भन्दाखेरि चाहिँ इन्ट्रान्स एक्जामिनेसन र प्रिपेरेसन, इन्ट्रान्स प्रिपेरेसन र ब्रिज कोर्स प्रिपेरेसनलाई चाहिँ बन्द गर्ने सरकारले निर्णय गरेको छ वैशाख 1 गतिबाट। यसको फाइदा चाहिँ के छ भनेको मैले कुरै बुझेको छैन। इन्ट्रान्स एक्जामिनेसनमा जुन विद्यार्थीले त कन्सेप्टहरू राम्रोसँग बुझेको छैन, जसलाई गाइडेन्स चाहिन्छ, जसले अरूको मेन्टरसिपमा सिक्न सक्छ होइन, जसलाई चाहिँ क्लासको शिक्षाले मात्रै पुगेन, त्यो मान्छे गएर इन्ट्रान्स प्रिपेरेसन गर्ने हो। अब कुनै विद्यार्थी, कुनै टपर विद्यार्थीले त ल घरै बसेर सेल्फ स्टडी गरेर गर्न सक्ला, तर एभरेज विद्यार्थीले जसलाई अरूको गाइडेन्स चाहिन्छ, जसले अरूले नबुझाइकन बुझ्दैन, जसले ठुलो ठुलो कन्सेप्टहरू बुझ्न सक्दैन, त्यो मान्छेले त्यो घरै बसेर पढ भनेर हुन्छ, आफै प्रिपेयर गर भनेर हुन्छ, यो फियर भएन भनेर हुन्छ? अझ टपर विद्यार्थी त नजा। अब जाने विद्यार्थीलाई के हुन्छ भने त्यो त इन्ट्रान्समा नगए पनि भयो क्या। यदि तपाईँलाई लाग्छ क्या तपाईँ इन्ट्रान्समा नगइकन प्रिपेयर नगरिकन चाहिँ आफै सेल्फ स्टडी गरेर तपाईँ गर्न सक्नुहुन्छ भने गर्नुहोस्, घरै बस्नु, चुको लगाएर पढ्नुहोस्, गर्नुहोस्। हामीले त्यस्तै गरेको, हामीलाई कसैले पनि घर आएर तालचा लगाएर यति पैसा तिर त पढ भनेर हामीलाई कसैले हतकडी लगाएको छैन। तर एभरेज विद्यार्थी जो 20-25 रोल नम्बर छ अथवा त पछाडि छ, एभरेज छ, उसलाई अरूले नबुझाइकन बुझ्न सक्दैन, त्यो मान्छेले के गर्ने? अनि त्यो विद्यार्थीको ठुलो सपना छ, उसलाई डक्टर बन्नु छ, एमबिबिएस गर्नु छ, अनि उसलाई चाहिँ आफै सेल्फ स्टडी गर अनि त्यत्रो इन्ट्रान्स एक्जाम क्र्याक गर भनेर हुन्छ कि इन्ट्रान्स एक्जाम पनि बन्द गर्ने हो? प्रिपेरेसन मात्रै बन्द गर्ने कि इक्जाम पनि बन्द गर्ने? अब प्रिपेरेसन मात्रै बन्द गर्ने भने यो कामै भएन। इक्जाम बन्द गर्ने हो भने पनि, इक्जाम बन्द गर्ने भने मेरिट बेसमा विद्यार्थीलाई भर्ना गर्नुपर्ने हुन्छ। अनि कुन विद्यार्थीले के को आधारमा भर्ना गर्ने? कुनै विद्यार्थी, कुनै स्कुलको क्षमता 100 जना विद्यार्थी राख्ने हुन्छ, त्यो के को आधारमा जाने? इक्जामकै आधारमा होला। अनि इक्जाम तयारी नै गर्न नदिकन इक्जामको आधार कसरी हुन्छ? कम्पिटेटिभ इक्जाम यो भनेको त कम्पिटेटिभ हो नि, जान मन लाग्ने जान्छ, तिर्छ, पढ्छ। र हामीले, म यो प्रब्लम मात्रै औलाउँदिनँ होइन, म सोल्युसन पनि दिन्छु। सोल्युसन के हुन्छ भन्दाखेरि चाहिँ बरु यो इन्ट्रान्स प्रिपेरेसन गराउनुको निमित्त अलिक बढी नै लुटधन्दा फैलाएका, अलिक बढी फी भएका, महँगा भएका तिनीहरूलाई कम गर्न अथवा सरकारी दायरामा ल्याउन सकिन्छ। तर यो बन्द गरेर गर्न खोजेको के? नेपालभरि 1 लाखजना टिचरहरूले इन्ट्रान्स प्रिपेरेसन गराउनुहुन्छ होला होइन, त्यत्रो एकजनाको रोजगार छिनिएन। सरकार आउनु बित्तिकै यत्रो रोजगारलाई मान्छेलाई छिनाएर हुन्छ? झन् रोजगार बढाउनु पर्ने, झन् रोजगार बढाएर सरकारले भनेर सोचेको बेलामा के रोजगार उता रोजगार घटाइदिने, उता विद्यार्थीले पढ्न नपाउने, विद्यार्थीलाई जा गर पढा, तैँले 10,000 तिर जसै तिर, नतिरी हुँदैन, नतिरी तँलाई यो तँ इन्ट्रान्स यदि प्रिपेयर गरेको छैनस् भने तँलाई हामी राम्रो मार्क्स लाए पनि छिराउँदैनौँ भनेको छ र कुनै कलेज युनिभर्सिटीले? छैन नि। त्यसो भएपछि तपाईँहरू के को आधारमा यो गर्दै हुनुहुन्छ? यो एकदम गलत छ। सरकारको गलत कामलाई गलत भन्न डराउनु हुँदैन। म पूर्ण रूपमा ल, अब तपाईँ मलाई गाली गर्न सक्नुहुन्छ, कसको झोले भरौटे भन्न सक्नुहुन्छ, भन्नुहोस्, तर लोजिकल तरिकामा चाहिँ यो कुरा कसरी फाइदा हुन्छ एउटा मात्रै रिजन मलाई दिनु होला। यो रिजन कदापि ठिक छैन, यसलाई सच्याउन जरुरी छ, यसलाई सोच्न जरुरी छ। बालेन सरकार होस् कि जे सरकार होस्, नराम्रो कामलाई औँला उठाउँदिनँ, म छोड्दिनँ। र यदि तपाईँ अरूभन्दा डिफ्रेन्स सोच्न चाहनुहुन्छ भने चाहिँ मलाई फलो गर्नु होला, किनकि कसैले यस्तो कुराहरू मैले गरेको देख्दै देखिनँ, मिडियामा कोही पनि छैन। तपाईँ अरूको दिमागभन्दा तपाईँको दिमाग यदि छुट्टै चलाउन चाहनुहुन्छ भने मलाई फलो गर्न अवश्य गर्नु होला है त। र सरकारलाई खबरदारी गर्न पनि मलाई फलो गर्नु होला, यो सेयर गर्नु।